नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। नेकपा एमालेको 11औं महाधिवेशनको भव्य समारोह बीच उद्घाटन। नेतृत्वका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा। हिंसा र युद्धबाट भएका परिवर्तन स्वीकार्न नसक्ने एमाले अध्यक्ष ओलीको भनाई। प्रतिनिधि सभा पुनः स्थापना गराएरै छाड्ने उद्घोष। एमालेद्वारा महाधिवेशनका लागि 108 जना प्रतिनिधि मनोनित। ओली पक्षले एकलौटी गरेको भन्दै पोखरेल समूहले जनायो आपत्ति। तीनकुने घटनामा ज्यान गुमाएका एभिन्युज कर्मी रजतको परिवारसँग संचार मन्त्री खरेलको भेट। न्यायका लागि निरन्तर पहल गरिने।
मर्यो अथवा मारियो अझै पनि।
सप्तरीको राजविराज स्थित कर कार्यालय सार्ने निर्णयको विरोध गर्दै सुरु गरिएको रिले अनसन जारी। निर्णय फिर्ता नलिए आन्दोलन चर्काउने चेतावनी।
हाम्रो कुनै रहर होइन, हामी जनताको सुविधा।
ट्रम्पको युद्धविराम गराउन सफल भएको दावी थाइल्याण्डका प्रधानमन्त्रीद्वारा अस्वीकार। कम्बोडियामाथि आक्रमण जारी राखिने। र नेपाल प्रिमियर लीगको उपाधि लुम्बिनी लायन्सलाई, सुदूरपश्चिम रोयल्स उपविजेतामै सीमित। खबरको सिलसिला प्रारम्भ गरौं नेकपा एमालेको महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु भएको छ। पार्टी अध्यक्ष केपी ओलीले भक्तपुरको सल्लाघारी स्थित तीनकुने चौरमा आयोजित भव्य समारोहका बीच रिमोटबाट पार्टीको झण्डा फहराएर महाधिवेशनको उद्घाटन गरेका हुन्। महाधिवेशनको उद्घाटन सत्रमा हजारौं एमाले नेता, कार्यकर्ता लगायत शुभेच्छुकहरू सहभागी भएका थिए।
दोस्रो विधान महाधिवेशनले पारित गरे बमोजिमको।
नेकपा एमालेको 11औं महाधिवेशनको तयारी धुमधामका साथ भइरहँदाखेरि विशेष गरेर भक्तपुरको सल्लाघारीमा उद्घाटन समारोह सम्पन्न भएको छ। उद्घाटन समारोहमा देशभरि रहेका विभिन्न एमालेका कार्यकर्ताहरू, नेताहरू साथसाथै महाधिवेशन प्रतिनिधिहरूको सहभागिता उल्लेखनीय रूपमा थियो। विशेष गरेर महाधिवेशन प्रतिनिधिहरूले अबको नेतृत्व कस्तो चाहन्छन्, अब एमाले भित्र कस्तो खालको रूपान्तरणको आवश्यकता छ भन्ने विषयवस्तुमा आफआफ्नै मत पनि राखेका छन्। उद्घाटन कार्यक्रम धुमधामले मनाइरहँदाखेरि एमालेका विभिन्न नेता कार्यकर्ताहरूको उपस्थिति, अन्य विभिन्न दलका शीर्ष नेताहरूको पनि उपस्थिति रहेको थियो।
यो महाधिवेशन के का लागि हो भन्दै गर्दा नेतृत्व परिवर्तनका लागि हो। यो मूलत यसको उद्देश्य त्यति हो, नेतृत्व परिवर्तन। यतिखेरको यो महाधिवेशनले एमाले जोगाउने नेतृत्व निर्माण गर्छ र कमरेड केपी ओलीलाई हामी सम्मानित रूपमा अभिभावकका रूपमा बस्नका निम्ति अनुरोध गर्नेछौँ हलमा। त्यो भएन भने पनि हामी उहाँलाई चाहिँ फेरि पनि यो मतदानबाट होस् कि अरू कुनै प्रक्रियाबाट सम्मानित ठाउँमा राख्ने गरी हामी अगाडि बढ्छौँ।
केपी शर्मा ओली यो राष्ट्र बचाउनको लागि अहिले केपी शर्मा ओलीभन्दा बाहेक अरूले हाँक्न सक्दैनन्। नालायक सरकारलाई फाल्नु छ, अवैधानिक सरकारलाई फाल्नु छ, संविधानभन्दा बाहिर आएको सरकारलाई फाल्नुपर्ने भएको हुनाले पनि अहिलेको यो नेतृत्व, यतिखेरको नेतृत्व केपी शर्मा ओलीकै हो।
यो लिपुलेख कालो पानी के अरे चुचे नौचा हाम्रो नेपालको हो भन्दाखेरि भारतको मोदीले मुन्टो बटारेर यसरी हिँड्नु भएको थियो। त्यही झेल र त्यही राजनीतिले अहिले यो केपी ओलीलाई चौतर्फीबाट चाहिँ घेरा मारेर यस्तो गरे हो। स्पष्ट मैले भन्नुपर्दाखेरि चाहिँ त्यसको लागि केपी ओली नै हुनुपर्छ।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तन र रूपान्तरणको आवाज पनि बुलन्द हुँदै गएको छ। उद्घाटन समारोहकै कुरा गरिरहँदाखेरि यहाँ विभिन्न नेता तथा कार्यकर्ताहरूको भिड उल्लेखनीय रूपमा देख्न सकिन्थ्यो। त्यो भिडले नेपालको झन्डा भन्दा पनि पार्टीको झन्डा चाहिँ फरफराइरहेको अवस्थाहरू पनि थियो। यो भिड आज एकीकृत भइरहँदाखेरि राष्ट्रको हितको लागि, राष्ट्रको समृद्धिको लागि यो भिड एकीकृत भएको हो त? यो अहम प्रश्न आफैमा पनि छ। र पछिल्लो समय एमाले भिडलाई नै शक्तिको रूपमा व्याख्या गर्दै आएको पनि छ। यसरी व्याख्या गरिरहँदाखेरि एमाले कति लामो समयसम्म अगाडि बढ्छ भन्ने कुरा त भविष्यले नै देखाउला। विशेष गरेर उद्घाटन समारोहकै क्रममा विभिन्न सवारी जाम भएको कारणले गर्दाखेरि आम सर्वसाधारणलाई शास्ति पनि भइरहेको छ। यी र यस्ता खालका समस्याहरूको पनि सम्बोधन गर्दै र सहज रूपमा, सरल रूपमा कसरी महाधिवेशनलाई टुङ्गोमा पुर्याउन सकिन्छ र प्रतिनिधिहरूको इच्छा आकांक्षालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेतिर एमाले सोच्नुपर्ने अवस्था आएको छ। एभी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ अनिल रायमाझी, भक्तपुर।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारले संवाद, बहस र प्रतिस्पर्धाको सट्टा निषेध, मुद्दा र धम्कीको बाटो समातेको आरोप लगाएका छन्। आज भक्तपुरको सल्लाघारी स्थित तिनकुने चौरमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले सरकारले समयमा नै निर्वाचन गर्ने कुरा गरे पनि सरकारको क्रियाकलाप त्यसतर्फ उन्मुख नदेखिएको बताए। उनले सरकारको निर्वाचन गराउने कुनै नियत नै नभएको भन्दै आगामी दिनमा हुने निर्वाचनमा भने एमाले सक्रियताका साथ सहभागी हुने उल्लेख गरे।
यदि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए दलहरूबीच सहमति हुनुपर्छ, संसद मार्फत संविधान संशोधन हुनुपर्छ, प्रतिनिधि सभा विघटन हुनु हुँदैन, कायम रहनु पर्दछ। यही हाम्रो दृढ अडान थियो। काम चलाउ प्रधानमन्त्रीको नाताले मैले संवैधानिक निकासको बाटो देखाएको थिएँ।
अध्यक्ष ओलीले जेनजी आन्दोलनका क्रममा भएको घटना लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र भएको टिप्पणी गरे। उनले अनधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटन गर्नु जनतालाई नै राजनीति बाहिर धकेल्नु भएकाले प्रतिनिधि सभा विघटन मान्य नहुने स्पष्ट पारे।
जेनजीका नाममा स्वार्थको रोटी सेकिरहेका तत्त्वहरूले फिजाएको भ्रमबाट म मुक्त हुन युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु र अरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। तपाईहरूका जायज आवाजको आडमा देशको विरुद्ध हिंसा र सत्ता स्वार्थको रोटी सेक्नेहरूलाई चिन्नुहोस्। यस जटिल परिस्थितिमा अनेक चुनौतीहरूको सामना गर्दै आफ्नो गन्तव्यतर्फ दृढता र सक्रियताका साथ अगाडि बढौँ।
अध्यक्ष ओलीले जायज आवाजको आडमा देशको विरुद्ध हिंसा र सत्ता स्वार्थको रोटी सेक्नेलाई चिन्नु र देशका संरचना जलाई खरानी बेच्नेहरूको जालबाट जोगिन युवा पुस्तालाई आह्वान पनि गरे। उनले लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको दावी गर्दै पार्टी निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ संकल्पका अघि बढिरहेको बताए। अध्यक्ष ओलीले वर्तमान अवस्थामा पार्टीभित्रका हरेकले गहिरो जिम्मेवारी बोधका साथ पार्टीलाई कुनै प्रकारको क्षति हुन नदिनु र उन्नत एकता कायम गर्नु जरुरी रहेको जिकिर समेत गरे। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अहिलेको अवस्थामा संवैधानिक निकासको मार्ग निर्वाचन नै भएको बताएका छन्। शनिबार भक्तपुरमा एमालेको महाधिवेशनको उद्घाटनमा शुभकामना मन्तव्य राख्दै खड्काले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा त्यसलाई खुला राख्दै संवैधानिक निकासको मार्ग निर्वाचन हुने कंग्रेसको विश्वास रहेको बताए।
हाल संविधान बाहिरबाट सरकार बनेको र लगत्तै प्रतिनिधि सभा विघटन गरिएको अवस्थामा हामीले यसलाई तत्कालै असंवैधानिक कदम, अदालतको नजिरको विपरीत भनेर हामीले आफ्नो निर्णयबाट समयमै उद्घोष गरेका छौँ। यो अवस्थामा संवैधानिक निकासको मार्ग अर्थात् सर्वोच्च अदालतमा विचाराधीन विषयलाई निर्वाध खुल्ला राख्दै मुलुकलाई पुनः संवैधानिक बाटोमा फर्काउने आधार निर्वाचन हुन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ।
शुभकामना मन्तव्य दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको निर्णायकत्व संकटमा परेका बेला नयाँ समझदारीका साथ अघि बढ्नुपर्ने बताए। उनले संविधान बिउताएर मुलुकलाई थप दुर्घटनामा लाने भन्दै संकटका समाधानका लागि नयाँ समझदारीका साथ अघि बढ्नुपर्ने बताए।
हाम्रा आफ्ना राजनीतिक मान्यता र दर्शनहरू छन्।
कसैले यो संविधान बिना यो देशै चल्दैन भनेर भन्छौँ होला, कसैले अब यो संविधान पहिलेदेखि नै भन्दै थियौँ अपूर्ण छ। यो संविधान भन्ने चिज गीता, बाइबल, कुरान होइन, यो फेर्न नसकिने, संशोधन गर्न नसकिने होइन। यसलाई फेर्नुपर्छ, संशोधन गर्नुपर्छ, मिलाएर जानुपर्छ हामीले भनिराखेका थियौँ। वास्तवमा अहिले संविधान कहाँ छ? संविधान त मरिसकेको छ। त्यस कारणले त्यो संविधानलाई जबरजस्त बिउताएर देशलाई फेरि थप दुर्घटनामा लैजाने भन्दा पनि अब देशमा एउटा नयाँ समझदारी कायम गर्नुपर्छ।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले मुलुकको वर्तमान अवस्थामा राजनीतिक दलहरू एक भएर अघि बढ्नुपर्ने बताइन्। उनले राष्ट्रियताको संरक्षण गर्दै मुलुकको विकासका लागि एमाले सँगको सहकार्यको ढोका सदैव खुला रहने बताइन्।
यस सन्दर्भमा म मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीको तर्फबाट स्पष्ट रूपमा राख्न चाहन्छु, राष्ट्रियता संरक्षण, देशको विकास र लोकतान्त्रिक संरचनाको सुदृढीकरण जस्ता बृहत मुद्दामा एमालेसँग हाम्रो सहकार्यको ढोका सधैँ खुल्ला रहनेछ, तर त्यो सहकार्यको जग न्याय र समानतामा हुनुपर्छ।
अध्यक्ष श्रेष्ठले नाकाबन्दीको समयमा राष्ट्रियता र स्वाभिमानको अडानलाई विश्व सामु स्थापित गर्न एमाले खेलेको भूमिकाको प्रशंसा समेत गरिन्। यसैबीच हामीले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भएका प्रतिनिधिहरूलाई नेतृत्वका विषयमा सोधेका थियौं। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली चाइना भ्रमण गरेर आएको भोलिपल्ट जुन एउटा चाहिँ देशलाई अस्तव्यस्त बनाउने जुन एउटा चाहिँ षड्यन्त्र भएको छ, यो षड्यन्त्रलाई चाहिँ डटेर सामना गर्न कमरेड केपी शर्मा ओली नेतृत्व नै दोहोरिन्छ भन्ने मैले विश्वास लिएको छु।
पार्टीभित्र हाम्रो एकमाना एकताका साथ यो महाधिवेशन सम्पन्न हुन्छ र हामी सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छौँ। यही हो हाम्रो अपेक्षा, यही हो हाम्रो आशा। अहिलेको एमाले 40 वर्ष अन्डरका युवाहरूलाई अहिले प्रतिनिधि बनाएर ल्याएको छ। कसरी बुढापाका भन्न सकिन्छ? हाम्रो पार्टीमा हेर्नुहोस् न, महासचिव, उपमहासचिव अनि सचिव कमिटीहरू युवा नै हुनुहुन्छ नि त।
नत्र भने देश र जनताको भावना अनुरूप नयाँ नेतृत्व चाहिँ चयन गर्नको लागि प्रतिनिधिहरू आतुर छन्। एमाले रूपान्तरण खोज्दैन नि, यो देशमा कुन शक्तिले खोज्छ रूपान्तरण? देश परिवर्तनको पक्षमा, जनता परिवर्तनको पक्षमा छन्। त्यस कारणले नेकपा एमाले त जनताको पार्टी हो, त्यस कारण रूपान्तरण खोजिहाल्छ नि।
अहिले यो कितामा उभिने बेला हामी होइन, यो चाहिँ बन्द, यो चाहिँ उद्घाटन सत्र हो। तपाईँलाई लाग्छ, मनमा लाग्नु नलाग्नु त्यो भोलिको कुरा हो। उद्घाटन सत्र हुँदैछ अहिले, बन्द सत्र भइसकेपछि त्यहाँ आउनु होला। बन्द सत्र उम्मेदवार दिइसकेपछि अनि कुन किताबमा उभिने, को विन माइन्डसेट को लुज माइन्डसेट त्यहाँनिर भनौँला। तर एक एकलाई सोध्यो भने नेकपा एमालेकै बारेमा थाहा नहुने कार्यकर्ता पनि हुन सक्छन् हो। त्यस कारणले गर्दा बाहिर मिडियामा, फेसबुकमा, सामाजिक सञ्जालमा लेखेको भरमा को कहाँ के कसो हुन्छ भन्ने कुरा चाहिँ हामीले तपाईँले गर्ने कुरा होइन।
नेकपा एमाले महाधिवेशनका लागि 108 जना प्रतिनिधि मनोनित गरेको छ। शुक्रबार बसेको सचिवालय बैठकले 108 जना प्रतिनिधि मनोनित गर्ने निर्णय गरेको थियो। सोही अनुसार आज महाधिवेशन प्रतिनिधिको नाम सार्वजनिक गरिएको हो। पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिनिधि छनौट गर्ने जनाइएको थियो। तर प्रतिनिधि छनौटमा ओलीले एकलौटी गरेको भन्दै पोखरेल समूहले आपत्ति जनाएको छ। महाधिवेशनको निर्वाचित भएर आउने र पदेन आयोजकको हैसियत हुन आउनेको 5% सदस्य मनोनयन गर्ने निर्णय सचिवालय बैठकले गरेको थियो। मनोनित हुनेमा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल लगायत रहेका छन्। पूर्व राष्ट्रपति एवं नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले नेकपा एमालेको 11औं महाधिवेशन सफलताको कामना गर्दै जनताको बहुदलीय जनवाद जबजको आधारभूत मान्यता अपनाएर नेतृत्व चयन हुने विश्वास व्यक्त गरेकी हुन्। आज सामाजिक सञ्जाल मार्फत उनले महाधिवेशन प्रतिनिधिहरू राजनीतिक रूपमा परिपक्व र आआफ्ना क्षेत्रका जिम्मेवार नेता समेत भएकाले पार्टीको आन्तरिक जीवन, मुलुकको परिवर्तित परिवेश तथा विश्व परिस्थितिबारे अवगत भएको भन्दै जनताको बहुदलीय जनवाद जबजको आधारभूत मान्यता अपनाएर नेतृत्व चयन गर्ने विश्वास व्यक्त गरेकी छिन्। भण्डारीले मुलुक अहिले तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेको परिप्रेक्ष्यमा प्राप्त उपलब्धिहरूको दृढतापूर्वक रक्षा गर्दै थप उपलब्धि हासिल गर्न एकताबद्ध भएर अघि बढ्नु आजको आवश्यकता भएको पनि औल्याएकी छन्। उनले मुलुक र जनताप्रति उत्तरदायी तथा दूरदृष्टिपूर्ण निर्णयहरू गर्न महाधिवेशन सफल हुने विश्वास व्यक्त गरेकी छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने दावी गरेका छन्। शनिबार श्रम संस्कृति पार्टी खोटाङले शनिबार दिक्तेल बजारमा आयोजना गरेको आम सभामा साम्पाङले आफ्नो पार्टीप्रति जनताको पूर्ण समर्थन रहेकाले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने बताएका हुन्। उनले भिजन दृष्टिकोण नभएका नेताको हातमा देश जाँदा विकास नभएको पनि आरोप लगाए। अध्यक्ष साम्पाङले देशको वर्तमान समस्या पहिचान गर्न नसक्ने व्यक्ति नेता हुन नसक्ने जिकिर समेत गरे।
अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। पहिलोचोटि यो देशमा गोठालाको खेतालाको सरकार बन्दैछ, ताली बजाउनुपर्छ। मजदुर दुखी गरिबको सोझा दिमोखाको सरकार पहिलोचोटि नेपालको इतिहासमा बनाउँदैछन् श्रम संस्कृतिले। त्यो सरकार तपाईँको सरकार हो, ताली बजाउनुपर्छ सबैजनाले।
अध्यक्ष साम्पाङलाई गृह जिल्ला खोटाङमा भव्य स्वागत गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार, यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले राजनीतिक परिवर्तनबाट देशलाई अघि बढाउने सक्षम लिडरशिप नहुँदा जनतामा निराशा छाएको बताएका छन्। उज्यालो नेपाल पार्टीको गण्डकी प्रदेश स्तरीय भेलालाई आज पोखरामा सम्बोधन गर्दै उनले देशमा राजनीतिक उज्यालो जहिलेसम्म आउँदैन तबसम्म नेपाली जनताले विकास र समृद्धि प्राप्त गर्न नसक्ने बताएका हुन्। उनले विकास र समृद्धिका लागि राजनीतिक नेतृत्वमा सही व्यक्ति र युवा आउन जरुरी रहेको उल्लेख गरे। उनले राजनीतिक दलहरूले क्रान्तिको नेतृत्व गर्न सफल भए पनि जनमुखी शासकीय क्षमता प्रदर्शन गर्न नसक्दा नेपाली जनतामा असन्तुष्टि पैदा भई जेनजी विद्रोह भएको उल्लेख गरे।
नेपाल लामो समयदेखि राजनीतिक परिवर्तन भएको 7 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षको राजनीतिक परिवर्तन, 7 साल, 17 साल, 47 साल, 65, 63, यो सम्पूर्ण परिवर्तन, राजनीतिक परिवर्तनले देशमा लिडरसिप खोजेको थियो। त्यो भनेको देशलाई समृद्ध बनाउने लिडरसिप, डेभलपमेन्ट लिडरसिप, त्यो कहिले पनि आउन सकेन। त्यो नआउँदाको अवस्था आज हाम्रो रोजगारी सिर्जना भएन, देशमा इकोनोमिक ट्रान्सफर्मेसन हुन सकेन, देशभित्र सुशासन कायम हुन सकेन, सामाजिक न्यायले जुन प्राथमिकता पाउनुपर्ने त्यो हुन सकेन।
मन्त्री घिसिङले देशमा आर्थिक समृद्धि, सुशासन, सामाजिक न्याय, रोजगारीतर्फ अगाडि बढ्न नसके पूर्ण विद्रोह हुने बताए। छिमेकी देश चीन र भारतले द्रुत गतिमा विकास गरे, तर नेपाल प्राकृतिक स्रोत साधनले धनी भए पनि किन विकास गर्न सकेन भन्ने विषयमा अध्ययन नगरिकन दलहरू प्राथमिकता भन्दा पनि अन्य क्षेत्रमा अगाडि बढ्दा जनतामा वर्षौंदेखि असन्तुष्टि पैदा भई विद्रोह भएको घिसिङले उल्लेख गरे।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तिनकुने घटनामा ज्यान गुमाएका एभिन्युज कर्मी सुरेश रजकको परिवारसँग भेट गरेका छन्। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनामा ज्यान गुमाएका शहीद पत्रकार सुरेश रजकको घरमा पुगेर मन्त्री खरेलले परिवारसँग भेट गरेका हुन्। सो क्रममा मन्त्री खरेलले सुरेशको न्यायका लागि आफूले निरन्तर पहल गर्ने बताए। उनले सुरेशको मृत्युको घटनाको छानबिन गरी सत्य तथ्य बाहिर आउनुपर्ने बताए।
यद्यपि सुरेश मर्यो अथवा मारियो अझै पनि छानबिन गर्नुपर्ने विषय छ, तर ऊ अब हामी बीच रहेन र ऊ शहीद बन्यो र त्यसको ठुलो मूल्य कसैले चुकाउनु पर्यो भने परिवारले चुकाउनु पर्यो र उहाँहरूले चुकाइराख्नु भएको छ अहिले आफ्नो भाइ, उहाँको श्रीमान, यो सबै हिसाबले चुकाउनु परेको छ र त्यो हिसाबले उहाँहरूप्रति एउटा समवेदना व्यक्त गर्नको लागि आएको म। र शहीद घोषणा भइसकेपछि कम्तीमा हामी सबैको मनमा अलिकति भए पनि केही सान्त्वना चाहिँ बढेको छ भन्ने मलाई लागेको छ।
2081 चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनका क्रममा भएको आगजनीमा परेर एभिन्युज कर्मी सुरेशको मृत्यु भएको थियो। घटनाका दोषीलाई कानूनी दायरामा ल्याउन रजकको परिवारले माग गर्दै आएको छ। आन्तरिक राजस्व कार्यालय सार्ने निर्णयको विरोध गर्दै सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह चोकमा शुक्रबारदेखि शुरू गरिएको रिले अनसन आज दोस्रो दिन पनि जारी छ। रिले अनसनमा जेनजी युवा सहित जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा उद्योगी व्यवसायीहरूले पनि सहभागिता जनाएका छन्। आन्तरिक राजस्व कार्यालय स्थापनाका लागि गठित संघर्ष समितिले दोस्रो चरणको आन्दोलन अन्तर्गत 7 दिने रिले अनसन शुक्रबारदेखि शुरू गरेको हो। अनसनमा सहभागी सप्तरीका 18वटै स्थानीय तहका जनप्रतिनिधि सहित स्थानीय र जेनजी युवाहरूले सरकारले तत्काल राजविराज स्थित कर कार्यालय सार्ने निर्णय फिर्ता नलिए सप्तरीका सबै सरकारी कार्यालय बन्द गरेर पूर्व पश्चिम हुलाकी राजमार्ग ठप्पा पार्ने चेतावनी दिएका छन्।
हामीहरूको आन्दोलन यो आन्तरिक राजस्व कार्यालय सप्तरीमै स्थापना हुनुपर्छ। जुन तरिकाले पूर्वकालमै आन्तरिक राजस्व कार्यालय थियो त्यही तरिकाले यथास्थितिमा राखिदिँदा राम्रो हुन्छ। किनभने नेपाल सरकारको जुन एउटा नर्म्स छन्, तपाईँको करदाता 40,000को भित्र हुनुपर्ने, तर हाम्रो सप्तरीमा 75,000 करदाता छन् र रकम असुलीमा पनि नेपाल सरकारले तोकिएको भन्दा धेरै बढी छन्। त्यस कारणले सप्तरीमै हुनुपर्छ।
होइन, हाम्रो चाहिँ यो आन्दोलन भनेको हाम्रो कुनै रहर होइन। हामी जनताको सुविधाको लागि, जनता आफ्नो सुविधाको लागि हामीलाई निर्वाचित गर्नुभएको छ। त्यही भएर उहाँहरूको सुविधाको लागि यो सप्तरीमा हाम्रो यो कर अफिस हुनु पर्यो भनेर हामी अहिले सरकारलाई चेतावनीको रूपमा, रिले अनसनको रूपमा हामी आन्दोलित छौँ। अब सरकारले हाम्रो यो 7 दिनभित्र हाम्रो माग सुनेन भने हामी चाहिँ कठोर रूपले फेरि निर्णय गरेर अर्को हाम्रो चाहिँ आन्दोलनको कार्यक्रम घोषणा हुन्छ।
हामी युवाहरू आन्दोलनमा उत्रेको होइन, यो सरकारले हामीलाई मजबुर गरेको छ आन्दोलनमा उत्रिन। जब सिरहामा 42,000 फाइल छ, सप्तरीमा 73,000 फाइल छ, अनि तपाईँले के भन्छ भने यो सरकारलाई हामीले के भन्न खोजेको हो भने सप्तरीलाई पनि आन्तरिक राजस्व कार्यालय चाहिएको हो।
सरकारले सप्तरीको राजविराज स्थित करदाता सेवा कार्यालय गत साउनमा नै लहान सार्ने निर्णय गरेपछि सप्तरीवासी आन्दोलित भएका हुन्। यसअघि संघर्ष समितिको आह्वानमा पहिलो चरणको आन्दोलनमा 2 दिन जिल्ला प्रशासन कार्यालय सप्तरी अगाडि धरना तथा 1 दिन पालिका र जिल्लाका कार्यालयहरू बन्द गरिएको थियो। त्यसअघि उद्योग वाणिज्य संघको नेतृत्वमा भएको आन्दोलनमा विभिन्न कार्यक्रम सहित 10,000 हस्ताक्षर संकलन गरी जिल्ला प्रशासन कार्यालय मार्फत संघीय सरकारको अर्थ मन्त्रालयलाई बुझाइएको थियो। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री कृष्णा यादव र अर्थमन्त्री महेश प्रसाद यादवले संघीय सरकारका अर्थमन्त्री रामेश्वर खनालसँग भेट गरेर आन्तरिक राजस्व कार्यालय स्थापनाका लागि पहल थालेका छन्। सप्तरीमा 72,000 भन्दा बढी करदाता रहेका छन् भने वर्षेनी 1 अर्ब 15 करोड बढी राजस्व संकलन हुँदै आएको छ। पाल्पाको निस्दी गाउँपालिका 4 मित्यालमा शुक्रबार भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ।
दुर्घटनामा घाइते नवलपुर मध्यबिन्दु नगरपालिका 13 का 34 वर्षीय सुन्दर विकको उपचारका क्रममा चितवनमा रहेको पुरानो मेडिकल कलेजमा मृत्यु भएपछि मृतकको संख्या 4 पुगेको हो। यसअघि दुर्घटनामा निस्ती गाउँपालिका 4 मिथ्याल ठोक्सिङ बास्की 45 वर्षीय ओम कुमारी खाम्चा र निस्ती गाउँपालिका 7 ज्यामिरे हुबास्की 36 वर्षीय हेम कुमारी सारू, नवलपुर मध्यबिन्दु नगरपालिका 13 की 31 वर्षीय बुद्धिमाया विकको मृत्यु भएको थियो। रामपुर मित्याल अरुणखोला सड़क खण्ड अन्तर्गत निस्ती गाउँपालिका 4 मित्याल चिउरीबास नजिकै एकल फोक्सिङमा शुक्रबार लु 1 ज 3908 नम्बरको जीप दुर्घटना भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली कम्युनिस्ट पार्टीका नेत्री एवं पूर्व मन्त्री पम्फा भूषालले सरकारलाई चुनावको वातावरण तयार गर्नुपर्ने बताएकी छन्। प्रेस सेन्टर नेपालले शनिबार बागलुङमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट पार्टी चुनावमा भाग लिने भन्दै त्यसका लागि तयारीमा जुटेको बताएकी हुन्। उनले जनताको चाहना र आवश्यक अनुसार राज्य सञ्चालन गर्न नसक्दा जेनजी आन्दोलन भएको उल्लेख गरिन्।
नेपाली जनताले गरेको 21औं शताब्दीको एउटा नयाँ परिवर्तन, यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल, तर त्यसले अपेक्षा अनुरूप चाहिँ जनताको माग, भावना, आकाङ्क्षा पुरा गर्न सकेको छैन। केही अहिलेको परिस्थितिमा गर्न पर्ने काम पनि गर्न सकेको छैन। अझ उल्टो बाटो जस्तो सुशासन, भ्रष्टाचारीहरूमाथिको कारबाही अनि अब पारदर्शिता, जनताका मौलिक अधिकार निर्बाध ढङ्गले पर्यो, अभिव्यक्तिका स्वतन्त्रता लगायतका पाउने कुरामाथि समेत अङ्कुश लगाउँदा पैदा भएको असन्तुष्टि अनि राजनीतिक परिवर्तनको सापेक्षतामा आर्थिक सामाजिक विकास अनि त्यसले देशैभित्र पैदा गर्ने रोजगार, आर्थिक समृद्धितिर लैजाने कुरामा पनि कमी कमजोरी रहेका छन्।
नेत्री भूषालले 10 वर्षे जनयुद्धले देशमा युग परिवर्तनको आधार तय गरेको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरी संविधानमा लिपिबद्ध गर्न सफल भएको बताइन्। उनले नेपाली कम्युनिस्ट पार्टीले जेनजीका मागलाई पूरा गरी आम नागरिकको भावना अनुसार अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिन्। बजारमा आधुनिक बाजाको आगमनसँगै भोजपुरमा परम्परागत रूपमा बजाइने नेपालको लोक संस्कार र संस्कृति बोकेको पञ्चे बाजा बजाउने चलन हट्दै गएको छ, जसका कारण पछिल्लो समय यस्ता बाजा लोप हुने अवस्थामा पुगेका छन्। नेपालीहरूको मौलिकता झल्काउने पञ्चे बाजा बजाउने सिप युवा पिढीले सिक्न नचाहँदा बाजा नै लोप हुने अवस्थामा पुगेको हो। सीमित जाति समूहले मात्र बजाउने बाजा संरक्षणका लागि सबै पक्षले पहल गरेर अन्य समुदायमा पनि बाजा बजाउने सिप हस्तान्तरण गर्नुपर्ने जानकारहरूले बताएका छन्।
निश्चित समुदायमा मात्र अहिले सञ्चालन आइरहेको छ। यसको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबैले पहल गर्नुपर्छ र यहाँको सबै समुदायले यसलाई अब संरक्षण गर्ने साथसाथै बजाउन सिक्ने ओर्ने काम चाहिँ सबै समुदायबाट गरेर यसलाई संरक्षण गर्न सकिन्छ।
बाजा संरक्षणका लागि स्थानीय सरकार र सरकारवाला निकायले पनि विशेष योजना तयार गरेर यस क्षेत्रमा लागेका व्यक्ति तथा समुदायलाई प्रोत्साहन गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। नुवाकोटको विदुर नगरपालिका 9 स्थित बागटार कोलोनीमा कृषि हाट बजार स्थापना गरिएको छ। विदुर नगरपालिकाले लायन्स क्लबसँगको सहकार्यमा निर्माण गरेको कृषि हाट बजार शुक्रबारदेखि सञ्चालनमा ल्याइएको हो। विगतका वर्षमा जिल्लामा स्थापना भए पनि स्थायित्व नपाएका हाट बजार बन्द हुँदा किसान, उद्यमी र उपभोक्तामा परेको असरलाई मध्यनजर गर्दै नयाँ कृषि हाट बजार स्थापना गरिएको हो। आवश्यक पूर्वाधार सहितका संरचना निर्माण गरेर निशुल्क उपलब्ध गराइएको हाट बजारको दिगो सञ्चालनका लागि आवश्यक सहयोग जारी राख्ने प्रतिबद्धता नगरपालिकाका प्रमुख राजन श्रेष्ठले जनाएका छन्। विदुर नगरपालिका 9 को कार्यालय परिसरमा निर्माण गरिएको हाट बजारमा किसान, उद्यमी र उपभोक्तालाई प्रत्यक्ष लाभ पुग्ने गरी विभिन्न सामग्रीहरू सहुलियत शुल्कमा उपलब्ध गराइएको छ। विदुर नगरपालिकाले किसानलाई आवश्यक कृषि बिउ लगायतका सामग्री 80% अनुदानमा उपलब्ध गराइएको भने पशुपन्छीका लागि औषधि उपचार, प्राविधिक परामर्श तथा अन्य सहयोगका सेवाहरू समावेश गरिएको छ। ग्रामीण क्षेत्रमा थोरै मात्रामा उत्पादन भएका कृषि तथा घरेलु उत्पादनदेखि जिल्लाको प्रख्यात उत्पादनलाई हाट बजारमा समावेश गरिएको छ। वीरगञ्जमा साहिब दरबारको आयोजनामा निशुल्क आँखा परीक्षण शिविर सम्पन्न भएको छ। वीरगञ्ज 4 स्थित त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालयको परिसरमा आयोजित शिविरबाट 500 भन्दा बढी सर्वसाधारण लाभान्वित भएका छन्। शिविरमा आँखा परीक्षण गरिएका मध्ये 125 जना मोती बिन्दुको समस्या देखिएको छ। उनीहरूको आगामी सोमबार वीरगञ्ज सामुदायिक अस्पताल आँखा केन्द्र निशुल्क शल्यक्रिया गरिने केन्द्रका सञ्चालक महेश सिंह धामीले जानकारी दिए। शिविरको उद्घाटन गर्दै वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहले सहर बजार क्षेत्रमा समेत मोतियाबिन्दुका बिरामी देखिनु चिन्ताको विषय भएको उल्लेख गर्दै आँखा सम्बन्धी रोगको रोकथाम र उपचारका लागि महानगरपालिका निरन्तर सक्रिय रहेको बताए। काठमाडौँको टुडीखेलमा प्रकृति पुजारी किराँती समुदायको दोस्रो महत्वपूर्ण पर्व उधौलीको अवसरमा साकेला तथा चण्डी नाच नाचेको छन्। टुडीखेलमा मौलिक वेशभूषामा उपस्थित भएका किराँत समुदायले आफ्नो कला संस्कृति झल्किने साकेला तथा चण्डी नाच प्रस्तुत गरेका थिए। स्टलमा किराँतीहरूले लगाउने वेशभूषा, गरगहना, बजाउने बाजा तथा घरमा प्रयोग हुने भाँडा आदि बेच्न समेत राखिएको थियो। हरेक वर्ष मंगिर पूर्णिमाका दिनबाट सुरु हुने उधौली चाड मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत गर्न तथा अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ।
पर्वभन्दा पनि हामी चाड भन्न रुचाउँछौँ, एउटा पहिलो कुरो। दोस्रो चाहिँ तपाईँको अब उधौली भनेको चाहिँ उभौलीमा खेती लगाएर चाहिँ छ नि उधौलीमा चाहिँ पाकिसके पछाडि चाहिँ त्यसलाई चाहिँ छ नि तपाईँको बटुलेर होइन, त्यसलाई चाहिँ हार्भेस्टिङ भनौँ न, हार्भेस्टिङ गरेर अनि त्यस पछाडि पितृलाई चढाउने, प्रकृतिलाई चढाउने अनि चाहिँ छ नि होइन आपसी सद्भाव चाहिँ कायम गर्नको लागि चाहिँ सबैलाई चाहिँ बोलाएर चाहिँ सँगै चाहिँ छ नि होइन रमाउने एउटा यो चाहिँ किराँत राईहरूको किराँतीहरूको चाहिँ यो एउटा प्रकृतिसँग साक्षात र पितृसँग साक्षात चाहिँ यो कार्यक्रम हो।
यो चाहिँ हामी किराँतीहरूको चाहिँ यो किराँती समुदायको महान चाडको रूपमा लिन्छौँ। वर्षमा दुईचोटि, उधौली र उभौली। अहिले यो उधौली पर्छ। उधौली भनेको चाहिँ हिउँदमा जाडो बढेको बेला माथि माथि हिमालबाट चाहिँ हैन जुन चाहिँ चराचुरुङ्गी, माछा हैन विभिन्न जीव जन्तु लगायतका सबै चाहिँ जाडो छल्नको लागि उधो उधो बेसीतिर लाग्ने हुन्छ। यो बेलाको सिजनलाई हामी उधौली भन्ने गर्छौँ। र सँगसँगै हामीले लगाएको अन्न बालीहरू, जो अन्न बालीहरू पनि यो भित्राउने समय हो। यो समयमा चाहिँ ती पाकेका अन्न बालीहरू सबै हामीले पितृ पुर्खालाई चाहिँ नयाँ अन्न भन्छौँ, त्यो चढाएर पितृलाई खुसी बनाएर पितृ खुसी भयो है अब भनिसकेपछि अनि हामी बल्ल त्यसपछि चाहिँ नाचगान सुरु गर्ने गर्छौँ।
किराँती समाजको उत्पत्ति र विकासको सिलसिलामा सिली मार्फत आफ्नो दर्शनलाई यसले लिपिबद्ध गरेको छ। यसले आफ्नो इतिहासलाई दस्तावेजीकरण सिली मार्फत गरेको छ। किराँतीहरूको उत्पत्ति र विकासको समग्र जीवन दर्शन नै साकेला हो, साकेला सिली हो, जो उधौली र उभौलीमा मनाइने गर्छ। यसले यामहरू परिवर्तन गरेको सङ्केत गर्छ। उधौलीमा जाडो याम आएको होइन, र उभौलीले चाहिँ गर्मी याम आएको, खास गरी समयको सूचकको रूपमा यो संस्कृति चाहिँ मनाइने गरिन्छ र यो एक वर्षमा दुईचोटि आउने गर्छ, उभौली र उधौली।
खेतमा अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गरेर मंगिर शुक्ल पूर्णिमाको दिनलाई सुनुवारले फोल स्यादर, राईले उधौली साकेला, याक्खाले चासुवा र लिम्बुले चासोक तङनाम भन्छन्। किराँत राईको दोस्रो महान चाड उधौलीमा अन्नबाली भित्र्याउनु अघि प्रकृति र पितृको पूजा गर्ने चलन रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले सिपमूलक तालिम प्रदान गरिएपछि अहिले स्वरोजगारतर्फ उन्मुख भएका छन्। आय आर्जन गर्न थालेपछि युवाहरूको आकर्षण सिपमूलक तालिमतर्फ बढ्दै गएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका 30 जना युवाहरूलाई house wiring, plumbing, electrician, driving र प्रकृति पथ प्रदर्शक जस्ता तालिम प्रदान गरी उनीहरूलाई दक्ष बनाइएको थियो। निकुञ्जका मध्यवर्ती क्षेत्रका युवाहरूले संरक्षणमा खेलेको भूमिकालाई समृद्धिसँग जोड्दै आय आर्जनका कामहरूमा जोड्न थालेपछि युवाहरू अहिले स्वरोजगार हुन थालेका छन्।
संरक्षणलाई समृद्धिसँग जोड्नुपर्छ भन्ने मूल मन्त्रका साथ बाँके राष्ट्रिय निकुञ्जले विभिन्न संरक्षण साझेदार सङ्घ संस्थाहरूसँग मिलेर हाम्रो मध्यवर्ती क्षेत्रमा रहनुभएका एकदमै सक्रिय संरक्षणमा सक्रिय रहनुभएका युवा साथीहरूलाई हामीले इलेक्ट्रिसियनको, प्लम्बिङको, त्यसपछि ड्राइभिङको, त्यसपछि हजुरको नेचर गाइड लगायतहरू विभिन्न तालिमहरू हामीले प्रदान गर्यौँ। र यसको मुख्य उद्देश्य के थियो त भन्दाखेरि हाम्रो समाजमा रहनुभएका सक्रिय युवाहरूलाई संरक्षण सँगसँगै समृद्धिसँग पनि जोड्ने र उहाँहरूको रोजगारीको चाहिँ अवसरलाई चाहिँ फराकिलो बनाउने र आय आर्जनमा वृद्धि गर्दै उहाँको जीवनस्तरलाई माथि उकास्ने मुख्य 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 उद्देश्य नै हो। यसै अन्तर्गत हामीसित रहनुभएका विभिन्न प्लम्बरहरू, त्यसपछि इलेक्ट्रिसियनहरू अनि नेचर गाइडहरू र ड्राइभरहरू उत्पादन हुनुभएको छ र उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा बिजनेस व्यवसाय सञ्चालन गरेर अगाडि बढेको अवस्था चाहिँ छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रका युवाले पहिले बेरोजगार भएर बस्नुपर्ने बाध्यता रहेको थियो, तर सिपमूलक तालिम पाएपछि अहिले युवा स्वरोजगार हुन थालेपछि खुसी भएका छन्।
भन्दा अगाडि एउटा बेरोजगारी अवस्था थियो भने अहिले यो ट्रेनिङ लिएर एउटा आफै एउटा रोजगार भइरहेछ र दुई चारजना साथीहरूलाई पनि रोजगार दिने अवस्थामा पुगेको छु। म एकदमै खुसी छु।
पछिल्लो समय मध्यवर्ती क्षेत्रका युवाहरू वैदेशिक रोजगारी भन्दा आफ्नै देशमा बसेर आय आर्जन गरी जीविकोपार्जन गर्न सकिन्छ भन्ने उदाहरण समेत दिन थालेका छन्। सिपमूलक तालिमले आत्मनिर्भरता मात्र होइन, संरक्षण र विकासलाई पनि सँगसँगै अगाडि बढाउन सकिने उदाहरण दिएको छ।
मैले चाहिँ गाडी सिकेको एक महिना गाडी सिकेको हो। गाडी सिक्दाखेरि चाहिँ हामीले आधा घन्टा दैनिक सिक्ने गर्थ्यौँ। गाडी सिकेर चाहिँ हामीले लाइसेन्स पनि प्राप्त गरिसक्यौँ र लाइसेन्स प्राप्त गरिसकेपछि हामीले गाडी सिकेर नै नेपालमै बसेर केही आय आर्जन गर्न सक्यौँ। जस्तै अब हामी विदेश जान परेन, केही न केही हामी नेपालमै केही रोजगारीको सिर्जना भएको छ।
बाँके राष्ट्रिय निकुञ्ज जेडएसएल नेपालले युवाहरूलाई तालिम प्रदान गरेको थियो। सिप अवसर र स्थानीय स्रोतको सही सदुपयोग भयो भने युवाहरू गाउँमै टिक्न सक्छन् भन्ने उदाहरण बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका युवाहरूले प्रस्तुत गरेका छन्। बाँके राष्ट्रिय निकुञ्जका मध्यवर्ती क्षेत्रभित्र रहेका युवाहरूलाई सिपमूलक तालिम दिएपछि पछिल्लो समय युवाहरू स्वरोजगारतर्फ उन्मुख भएका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, कोहलपुर, बाँके।
नेपाल राष्ट्र बैंकले उपदान तथा पेन्सन कोषमा रहेको 6 अर्ब 60 करोड बराबरको रकम बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले सूचना प्रकाशित गरी आफूले लिन चाहेको रकम र ब्याजदर समेत प्रस्ताव गरी आवेदन पेश गर्न आग्रह गरेको छ। बैंकले मंसिर 29 गते भित्र ब्याजदर प्रस्ताव गर्न आग्रह गरेको हो। राष्ट्र बैंकले क वर्गका वाणिज्य बैंकमा 5 अर्ब 28 करोड, ख वर्गको विकास बैंकमा 79 करोड र ग वर्गका वित्त कम्पनीमा 33 करोड रुपियाँ बराबर लगानी गर्न लागि सूचनामा उल्लेख गरेको छ। आफूले चाहेको रकम लिनका लागि बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको, तोकिएको न्यूनतम कुल कर्जा पुँजी कोष कायम भएको, निष्क्रिय कर्जा कुल कर्जा सापटीको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननागेको लगायतका शर्त पूरा गरेको हुनुपर्ने बैंकले जनाएको छ। त्यसैगरी बैंकले कर्मचारी सुरक्षण कोषमा रहेको रु 1 अर्ब बराबरको रकम एक वर्षका लागि लगानी गर्न लागि भन्दै उक्त रकमको ब्याजदर सहित प्रस्ताव गर्न पनि आग्रह गरेको छ। केन्द्रीय बैंकले क वर्गका वाणिज्य बैंकमा 80 करोड, ख वर्गका विकास बैंकमा 15 करोड र वित्त कम्पनीमा 5 करोड रुपियाँ बराबर लगानी गर्न लागेको हो। सो रकमका लागि यही मंसिर 28 गतेसम्म आवश्यक कागजात र विवरण सहित निवेदन दिन बैंकले आग्रह गरेको छ। अबको पालो कृषि खबरको। चितवनमा गाई भैँसीमा खोरेत नामको रोग देखिएको छ। पशु सेवा कार्यालय चितवनका अनुसार भरतपुर 27 मा रहेको एउटा गाई फार्ममा प्रयोगशाला परीक्षणबाट खोरेत रोग पुष्टि भएको हो। रत्नगरका केही गाई फार्ममा पनि खोरेतका लक्षण देखिएको र नमुनाको रिपोर्ट भने अझै आइ नसकेको कार्यालयले जनाएको छ। रोग देखिएको स्थानमा अहिले खोरेत विरुद्ध खोप लगाउन थालिएको र जिल्लाभर खोप अभियान चलाउने तयारी भइरहेको कार्यालयले जनाएको छ।
चितवनको केही क्षेत्रमा चाहिँ खोरेत रोग देखिएको छ। अहिले यही मङ्सिर महिनाको करिब पहिलो सातादेखि चाहिँ चितवन भएको 27 नम्बर वडातिर खोरेत रोग देखिएको छ। पछि हामी ल्याबमा चाहिँ हामीले परीक्षण गर्दा सो रोग भएको पनि पुष्टि भएको छ। अहिले हामी खोरेत रोग नियन्त्रणको लागि सो क्षेत्र वरिपरि हामीले भ्याक्सिनेसन कार्यहरू गरिरहेका छौँ।
बंगुरमा बढी देखिने खोरेत रोग भाइरसका कारण सर्ने गर्दछ। खोरेत लागेको गाई भैँसीमा 2-3 दिनसम्म 104 डिग्री ज्वरो आउने, जिब्रोको छाला झर्ने, दुध कम उत्पादन हुने, गर्भवती भए गर्भ खेर जाने, खुट्टामा घाउ आउने, दाना पानी खान नचाहने जस्ता लक्षण देखिन्छ। चितवनमा खोरेतको खोप नियमित लगाइने गरिए पनि बाहिरबाट ल्याइएका पशुमा संक्रमण बढी हुने गरेको पाइएको कार्यालयले जनाएको छ। कार्यालयले नयाँ पशु ल्याउँदा 21 दिन क्वारेन्टाइनमा राखेर मात्र बथानमा मिसाउन कृषकहरूलाई आग्रह गरेको छ। सबै किसानले जैविक सुरक्षा उपाय अपनाउनु पर्ने र वर्षमा 2 पटक पशुलाई खोरेतको खोप लगाउनु पर्ने चिकित्सकको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल प्रिमियर लिग NPL season 2 को उपाधि लुम्बिनी लायन्सले जितेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गर्दै लुम्बिनीले उपाधि चुमेको हो। लुम्बिनीको जितमा ओपनर दिनेश अधिकारीले सर्वाधिक 42 रन बनाए। डार्सी सर्ट 13, कप्तान रोहित पौडेल 18 र सन्दीप जोरा 0 रनमा आउट भए। निरोशन डिक्वेला 11 र दिलीपनाथ 1 रनमा अविजित रहे। बलिङमा सुदूरपश्चिमका हेमन्त धामीले 2, अविनाश बोहरा र कप्तान दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्स 19 ओभर 1 बलमा 85 रनमा समेटिएको थियो। सुदूरपश्चिमका ईशान पाण्डेले सबैभन्दा धेरै 51 बलमा 33 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 13 रन, हरमित सिंह र स्कट कुग्लेनले 10-10 रन जोडे। आरिफ शेखले 6 रन जोडे भने अन्य खेलाडीले खाता समेत खोल्न सकेनन्। लुम्बिनीका कप्तान रोहित कुमार पौडेल, शेर मल्ल र रुबेन टम्प्लेमानले 3-3 विकेट लिए। हारसँगै सुदूरपश्चिम दोस्रो सिजनमा पनि उपविजेतामै सीमित भएको छ। एसीसी 19 वर्षमुनिको एसिया कप क्रिकेटको आफ्नो खेलमा नेपाल श्रीलंकासँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 83 रनको सामान्य लक्ष्य श्रीलंकाले 14 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। श्रीलंका दिमन्थ महाविथानाले not out 39 run बनाए। नेपालका दयानन्द मण्डलले 1 विकेट लिए। यसअघि संयुक्त अरब एमिरेट्स युएईको 7 स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 28 ओभर 5 बलमा 82 रन बनाउँदा सबै विकेट गुमायो। नेपालका सबरिन श्रेष्ठले सबैभन्दा धेरै 18 रन बनाए। यस्तै साहिल पटेलले 12, निरज कुमार यादवले 10 रन बनाए। श्रीलंकाका सेठमिका सेनेवरेन्तेले 5 विकेट लिए। नेपालले दोस्रो खेलमा मंसिर 29 गते सोमबार बंगलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। शुक्रबारदेखि सुरु भएको प्रतियोगिताको समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा नेपाल, अफगानिस्तान, बंगलादेश र श्रीलंका रहेका छन्। फाइनल खेल आउँदो पुस 6 गते हुनेछ।
म्याग्दीको बेनी नगरपालिका 7 मंगलाघाटमा पाखो समाएर खेल मैदान निर्माण भएको छ। बेनी नगरपालिकाको सहयोगमा स्थानीयवासीहरूले मंगलाघाट बजारको शिरमा रहेको सातमुरेमा 35 मिटर लम्बाई र 15 मिटर चौडाई भएको खेल मैदान निर्माण गरेका हुन्। खेल मैदान निर्माण भएपछि बस्ती माथिको पाखोबाट आउने बाढी रोकथामका साथै स्थानीय बालबालिका र युवा युवतीहरूलाई खेल अभ्यास तथा प्रतियोगिता सञ्चालन गर्न सहज भएको छ।
र केही त्यहाँ खेल मैदान पनि बनाउने भन्ने उद्देश्यले चाहिँ जसरी वडाबाट खेलाडीलाई जस्तै तपाईँको प्रत्येक वर्ष 2 वर्ष 2000 आएको बनाउने पहिलो रोकथाम पनि हुने, मङ्गलबारको बच्चाहरूलाई बाटोमा खेल्ने दुर्घटना हुने बाटो के अरे भएको हुनाले बच्चाहरूलाई चाहिँ त्यहाँ केही खेल मैदान बनाएपछि उपयुक्त हुन्छ।
मैदानमा भलिबल, बास्केटबल, ब्याडमिन्टन र तारो खेल सञ्चालन गर्न सकिन्छ। चालु आर्थिक वर्षमा बेनी नगरपालिकाको 13 लाख सहयोगमा उपभोक्ता समितिले बेनी दरबाङ सडकदेखि खेल मैदान पुग्ने पैदल मार्ग, तारजाली, घेराबार र प्याराफिट बनाएका हुन्। अब पालो खास खास खबरको। जनता समाजवादी पार्टी नेपालले आजदेखि देशभर जिल्ला स्तरीय विरोध सभा सुरु गरेको छ। 28 बुँदे मुख्य माग र राष्ट्रिय मुद्दाहरू अघि सार्दै विभिन्न संघर्षका कार्यक्रम गर्दै आएको जसपाले आजदेखि पुस 4 गतेसम्म जिल्ला स्तरीय विरोध सभा जनसभा गर्न लागेको हो। मोरङको सुन्दर हरैचामा आज बिहान जंगली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट सुन्दर हरैचा नगरपालिका 12 विराटचोकका 60 वर्षीय भवकृष्ण घिमिरेको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। घिमिरे दूध बिक्रीका लागि स्थानीय डेरीमा जाने क्रममा हात्तीको आक्रमणमा परेको प्रहरीले जनाएको छ। प्रहरीले काठमाडौँबाट चोरीको 10,23,500 रुपियाँ नगद सहित एकजनालाई पक्राउ गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा केन्द्रीय कारागार जगन्नाथ देवलबाट फरार रहेका नुवाकोट बेलकोट गढी 9 का दीपक गजुरेललाई ठमेलबाट पक्राउ गरिएको हो। गजुरेलको साथबाट नगद सहित खैरो रङको bag, Canon camera, hard drive लगायतका सामग्री पनि बरामद भएको छ। नेपाल प्रिमियर लिग एनपीएल टोली पोखरा एभेन्जर्सले अन्नपूर्ण बेस क्याम्प पुगेर समर्थकलाई धन्यवाद दिएको छ। एनपीएल सिजन 2 मा टोलीको यात्रा सकिएपछि अध्यक्ष सुबोध त्रिपाठी सहितको टोलीले बेस क्याम्प पुगेर समर्थकलाई धन्यवाद दिएको हो। यसअघि सिजन सुरु हुनु अघि नै पोखराले बेस क्याम्प पुगेर जर्सी सार्वजनिक गर्ने योजना बनाएको थियो, तर मौसम प्रतिकूलताका कारण अन्तिम समयमा आएर स्थगित गरिएको थियो। स्टार फुटबलर लियोनल मेसी शनिबार बिहान भारतको कलकत्ता आइपुगेका छन्। उनीसँगै फुटबलर लुइस सुआरेस र रोड्रिगो डिपाल पनि भारत आएका छन्। जिओटी इन्डिया टुर 2025 अन्तर्गत कोलकाता आइपुगेका मेसीलाई हजारौं समर्थकले विमानस्थलमा स्वागत गरेका थिए। उनले भारतको 4 सहरको भ्रमण गर्ने जनाइएको छ। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरसले सुडानको साउथ डारफुरमा ड्रोन आक्रमणमा कम्तीमा 30 नागरिकको मृत्यु भएको खबरप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। गुटेरसले सबै नागरिक र नागरिक पूर्वाधारमाथि हुने आक्रमणको कडा निन्दा गर्दै सबै पक्षलाई अन्तर्राष्ट्रिय कानून र मानवाधिकारको पालना गर्न अनुरोध गरेका छन्। आक्रमण राजधानी न्यालाबाट करिब 150 किलोमिटर दक्षिण पश्चिममा भएको थियो। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेन। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।